तपाईहरुले चाहिँ छुट्टी भएको दिन के गरेर बिताउनुहुन्छ? म चाहिँ मेरो छुट्टी हुँदा चाहिँ प्रायः जस्तो म मेरो आफन्तहरूसँग बिताउँछु, नभए कि त घुम्नु जान्छु हैन। किनभने एक दिन हप्तामा इन टाइम हुन्छ नि त, त्यो टाइमलाई चाहिँ म सदुपयोग गरिहाल्छु। तर आज चाहिँ म चाहिँ गाउँ जाने भएको छु क्या, गाउँ तल तुम्बाहरूको घरमा। अनि भाइ पनि आएको छ, कति समय भइसक्यो नि त, अनि भेट्नु पनि जानु आँटेको छु। मेरो क्लासहरू लिए, नानी र म भएर चाहिँ तल घरतिर गयौँ तुम्बाको घरमा। अनि मैले सानो सानो क्लिपहरू बनाउँदै गएँ के, दाजुले चाहिँ मलाई जिस्काइराख्नु भएको थियो नि त, अनि चाहिँ दाजुको लागि भन्दै भिडियोहरू बनाउँदै गयौँ। हामी चाहिँ जाँदा जाँदै साँझ परिसकेको थियो कि, अब भोलि तर छुट्टी छ नि त, अनि भोलि चाहिँ आरामले आउनु पाउँछु भनेर बिस्तारै गयौँ। अनि घरमा जाँदा चाहिँ भाइले चाहिँ यस्तरी के गर्दै रहेछ कि। अनि तपाईँहरूलाई चाहिँ म आज पुर्सुम बनाएको देखाउने छु। पुर्सुम भनेको हामी लिम्बू जातिहरूलाई चाहिँ थाहा नै छ होला, अनि कतिपयलाई थाहा नहुन सक्छ। पुर्सुम भनेको चाहिँ कुखुराको भुत्ला अनि खुट्टा टाउको जाँतेहरूदेखि बनाइने एउटा खाने परिकार हो नि त। अनि यदि तपाईँहरूकोतिर पनि यो परिकार बनाउनुहुन्छ भने तपाईँहरू चाहिँ के नाम दिनुहुन्छ यो परिकारलाई, प्लिज कमेन्ट गर्नुहोला। अनि यसलाई चाहिँ सानो किमा जस्तो बनायो। यसको लागि चाहिँ प्रोसेसिङ यस्तो तेलमा यो चाहिँ भुट्यो भुट्यो, मजाले पाक्ने गरी भुट्नुपर्छ। अनि तपाईँहरूलाई चाहिँ लाग्ला नि त, अनि यसले चाहिँ यस्तो पुर्सुम बनाएको पनि भिडियो लाउनुपर्छ भनेर सोच्नुहुन्छ होला। यो चाहिँ अब मान्छेहरूले लुगा धोएको अन्डा उमालेको त लाउँछन् होइन, त्यत्तिकै म त झन् यत्तिकै लगाइहाल्छु नि। यसमा चाहिँ टमाटर प्याजहरू सबै लगाइसक्यौँ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ मेरो भाइ बोल्दैछ क्या, अब नबोल भनौँ भन्दा पनि तँलाई अहिलेसम्म भन्छ नि त। अनि यो भिडियो चाहिँ म आजै अपलोड गर्छु भनेर म चाहिँ त्यो पछाडि ब्याकग्राउन्डमा बोल्दै भए पनि मैले यो भिडियो चाहिँ एडिट गर्दैछु। अनि यस्तो मजाले पकायो चाहिँ मेरो सबै मेरो भाइले नै पकाएको, मलाई केही काम गर्नु दिएन, त चाहिँ भिडियो खिच भन्यो। अनि यतिको सपोर्टर चाहिँ हुनु पर्यो है लाइफमा। त्यस पछाडि यसलाई चाहिँ अलिक पानी लाउँदै भुट्दै पानी लाउँदै भुट्दै गर्नुपर्छ नि त। अनि मजाले पाकेपछि चाहिँ यसमा चाहिँ खानाहरू मिसाइन्छ। अनि खानाहरू मिसाएर मजाले भुटिसकेपछि चाहिँ यस्तो खानु लायकको हुन्छ। तपाईँहरूलाई पाकिसकेपछि चाहिँ मजाले कुनै रेसिपीहरू देखाइनँ। अनि खाना खाएपछि चाहिँ हामी धन्दा गर्नुतिर लाग्यौँ क्या। खाना खाएको भिडियोहरू पनि मैले चाहिँ राखिनँ नि त। अनि यतिको धन्दा गर्ने मान्छे चाहिँ तपाईँहरूलाई यदि बिहे बर्खी व्रतबन्धतिर चाहिएको छ भने चाहिँ प्लिज मलाई सम्पर्क गर्नुहोला। अनि मेरो यो मिनी भ्लगको फुल भ्लग चाहिँ मेरो युट्युब च्यानलमा अपलोड भइसकेको छ, आएर हेर्न सक्नुहुनेछ। Thanks for watching.